मान्य श्री नारायण प्रसाद खतिवडा, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, अब 79-80 को बजेट प्रस्तुत भएको छ। बजेटले व्यवस्था गरेका केही विषयहरूमा छलफल गर्नको लागि उपस्थित भएको छु। छलफलको लागि अनुमति चाहन्छु। नेपालको समग्र विकासका लागि कृषि क्षेत्र र कृषकहरूको जीवनस्तर र विकास हुनु जरुरी छ। बजेटले कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेको छ, तर कतिपय बुँदाहरू यसका व्यवहारिक छैनन्। यहाँ बजेटको विषयमा थुप्रै छलफलहरू भएका छन् र वृद्ध भत्ताको बारेलाई लिएर भर्खर एकजना प्रवक्ता मान्यले यो कृष्णप्रसाद भट्टराईको पालामादेखि सुरु भएको भन्नुभयो। म पनि त्यो बेलादेखि जानकार राख्दछु, तर कुनै पनि इतिहासमा कुनै पनि निर्णयमा सरकारले त्यो वृद्ध भत्ता त्यति बेलादेखि दिन थालेको नथालेको कुरा जानकारी गराउँदै म आफ्नो कुराहरू अगाडि राख्न चाहन्छु र त्यो 51बाट मात्रै सुरु भएको जानकारी पनि गराउँछु। बजेटको बुँदा नम्बर 27मा कृषिको रूपान्तरणका लागि प्रधानमन्त्री लगायत मन्त्रीहरूको एक उच्चस्तरीय संयन्त्र निर्माण गर्ने भन्ने विषय राखिएको छ। विज्ञता बिनाको संयन्त्रले गर्ने भनेको राजनैतिक निर्णय मात्रै हो। त्यसैले त्यस्तो संयन्त्र कृषिविदहरूको नेतृत्वमा निर्माण हुनुपर्छ। रुग्ण भएको वीरगञ्ज कृषि औजार कारखाना पुनः सञ्चालनमा ल्याएर कृषि औजारहरूको उत्पादन थाल्नुपर्छ, तब मात्रै कृषिको विकास हुन्छ। म यहाँ अवगत गराउन चाहन्छु। कृषि सहकार्य समूह भनेको के हो? यसको वैधानिकता छ कि छैन? यस्ता समूहहरू मार्फत गरिने खर्च पक्षपाती हुने सम्भावना रहन्छ। बजेटले कृषिको उत्पादकत्व बढाउने भनेको छ, तर कृषिमा हुने लागत घटाउनेतर्फ सोचिएको छैन। बुँदा नम्बर 33मा पालिकाहरूले 50,000 र 1 करोड सेयर लगानी गरी लघुवित्त सञ्चालन गर्ने भनिएको छ। स्थानीय सरकारलाई नाफामुखी र व्यवसायी गराउन खोजिएको हो त यो बजेट मार्फत? बुँदा नम्बर 34मा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम मार्फत 753वटा पालिकाहरूको लागि 5 अरब 90 करोड प्रस्ताव गरिएको छ। त्यसैगरी बुँदा नम्बर 31मा सोही कार्यक्रमको मूल्याङ्कनको आधारमा दिइने 5-5 करोड अनुदान भनेर 1 अर्ब 5 करोड छुट्याइएको छ। त्यसैलाई यही प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई भ्रमाकन हिसाबले अर्कै ढङ्गले ल्याएर फेरि अर्को 10 अरब यो सत्ता पक्षका मान्यहरूले भने जस्तै सत्ता गठबन्धनको उम्मेद्वार जितेन भने त्यो ठाउँमा पैसा जाने छैन भनेर हामीले चुनाव अगाडि जुन भाषण सुनेका थियौँ, सत्ता गठबन्धनले जितेको ठाउँमा पुरस्कार दिनको लागि र अन्य अन्य कार्यक्रमहरू दिनको लागि यो 11 अर्ब झन्डै झन्डै 12 अर्ब रुपियाँ छुट्याइएको छ। त्यस कारणले म यो सम्मानित सदनमा यो संशोधनको लागि पनि अनुरोध गर्छु। अहिले यतिखेर किसानहरूले रासायनिक मल पाउन सकिरहेका छैनन्। गुणस्तरीय बिउ र मलको अभावमा किसानहरूको मकै बाली लगायतका अन्य बालीहरू पहेँलो भइसकेको छ। त्यो बालीमा लगाउने अहिले मल पाइरहेको छैन। किसानहरू मल खोज्न हिँडेको किसान हप्तौँसँग घर फर्किरहेको छैन। 900 र 1000मा पाइने मललाई बिचौलियाहरूले 2200-2300 तिरेर गाउँमा वितरण गरिरहेका छन्। सरकार मूकदर्शक भएर बनिरहेको छ र किसानलाई मल उपलब्ध गराइरहेको छैन। किसानहरूलाई सरकारले तत्कालै मल उपलब्ध गराउन सक्छ कि सक्दैन? म सरकारसँग यसको जवाब चाहन्छु। बुँदा नम्बर 26मा भनिएको छ, मल कारखाना स्थापना गर्नको लागि शब्द खर्च गरिएको छ, यसको लागि कार्यक्रम छैन र यसको लागि बजेट पनि व्यवस्था गरिएको छैन। त्यसले गर्दा यो मल कारखाना शब्द जालमा मात्रै सीमित हुन सक्छ। रासायनिक मल खरिदलाई दिइने अनुदान गत वर्षको तुलनामा आधा घटाएर राखिएको छ। यसले उत्पादन कसरी बढ्छ? मल उपलब्ध समयमा गराउन नसक्दा उत्पादन बढ्दैन। सरकारको यतातिर ध्यान जाओस् र रासायनिक मलमा दिइने अनुदान वृद्धि गरियोस्। समयमै मल उपलब्ध गराउन नसकेपछि उत्पादन बढ्दैन। अनि खाद्यान्नको आयात घटाउनेतिर सरकारले जुन कार्यक्रम ल्याएको छ, यसरी सफल हुन सक्दैन। यो के खाद्यान्नको आयात घटाउने अनि उत्पादन वृद्धि नगरिकन खाद्यान्नको आयात घटाएर के हामी हप्तै पछि व्रत बस्छौँ? हामी हप्तै पछि चाहिँ एक दिन भोकै बस्ने हो र आयात कसरी घट्छ यो उत्पादन नबढिकन आयात? श्रम सहकारी भन्ने श्रम सहकारी भन्ने उद्देश्य भएका सहकारीहरू कहिले गठन हुन्छन्? कृषिमा रूपान्तरण कहिले गर्ने? कृषिको रूपान्तरण अभियान उत्कृष्ट पालिकाहरूलाई दिइने प्रोत्साहन अनुदानले तुलनात्मक रूपले कम कृषियोग्य जमिन भएका पालिकाहरूलाई पक्षपात गरेको छ। त्यसले गर्दा म यतातिर ध्यान दिनको लागि म गर्छु।
मान्य सदस्य,
पालिकाहरूमा तयार गरिने स्वयंसेवकहरू कसको खेतबारीमा यिनीहरूले काम गर्छन्, यतातिर ध्यान दिइयोस्। यो राजनीतिक हिसाबले मात्रै ल्याइएको छ। असङ्गठित र समूहमा आबद्ध गर्न हुन नसकेका वास्तविक किसानहरू, कुनै पनि दलमा आबद्ध नभएका वास्तविक किसानहरू कृषि यो सरकारी राहतबाट वञ्चित भएका छन्। यतातिर ध्यान दिइयोस्। यो बुँदा नम्बर 29 मा उल्लेख भए अनुसार कृषि प्राविधिकहरू पर्याप्त हामीसँग छैनन्। अर्कोतर्फ कृषि तथा पशु विज्ञान अध्ययन महँगो छ। गरिब किसानका छोराछोरीहरूले पढ्न सकिरहेका छैनन्। यस्ता विषयहरूको पढाइ हुने सिटिभिटी अन्तर्गतका विषयहरू 3 वर्षे कोर्स निशुल्क गर्नुपर्छ र यता प्राविधिक तर्फका सामुदायिक विद्यालयहरूलाई सरकारले शिक्षक तलबको अनुदान दिनुपर्छ।
मान्य सदस्य,
लघुवित्त कोषमा बैंकहरूले लगानी गर्दा सर्वसाधारणको बचत जोखिममा पर्ने सम्भावना छ। कृषक पेन्सन लगायतका कार्यक्रमहरूले धनी किसानहरूको मात्रै संरक्षण गर्छ, साना किसानहरूतर्फ यो कार्यक्रम लक्षित छैन। नेपाली किसानहरूको साँच्चै संरक्षण गर्ने हो भने छिमेकबाट आउने कृषि वस्तुहरूमा न्यूनतम भन्सार लगाउनुपर्छ।
मान्य सदस्य छुट्याउनुहोस्।
कृषि उत्पादनको संरक्षणमा सीमा नियमन गरिनुपर्छ। आयातित कृषि वस्तुहरूको गुणस्तरीय परीक्षणपछि मात्रै उपभोक्ताहरूको बीचमा लग्नुपर्छ। थोरै सम्माननीय सभामुख महोदय, म थोरै मात्रै समय लिएर अब टुङ्ग्याउँदैछु।
भएन, म समय सिद्धियो।
यो बुँदा नम्बर 81 मा प्रस्ताव गरिएको उद्योग प्रतिष्ठानको नाममा हदबन्डीभन्दा बढी जग्गा राखेर जुन ऋण लिने प्रचलन छ, यसले गर्दा त्यो ऋण जोखिममा पर्न सक्छ, त्यो ऋण नतिर्न सक्ने बढी सम्भावना छ।
मान्यज्यू समय सिद्धियो।
विद्युतीय चुलोको कुरा आएको छ, असाध्यै राम्रो छ, घर घरमा विद्युत यो निर्वाचनभन्दा पहिले दिनुपर्छ र यसलाई हाम्रा पूर्वाधारहरू यो अनुकूल छैनन्। सभामुख महोदय, पक्षपात भएको छ, कसैलाई 2 मिनट समय दिनुभएको छ, कसैलाई चाहिँ 4.75 मिनटमै काट्नु।
मान्य श्री मिना सुब्बा, समय 5 मिनट। यसपछि चाहिँ मान्य श्री शान्तारा कुमारी।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2079-80 बजेटमाथि छलफलमा आफ्नो केही कुरा राख्न गइरहेको छु। सभामुख महोदय, यस्तो विषम परिस्थिति बावजुद पनि माननीय अर्थमन्त्रीज्यूले ल्याउनु भएको आर्थिक बजेट राष्ट्रिय अठोटका साथ देखिएका जल्दा बल्दा समस्या आवश्यकलाई यथार्थ धरातलमा रही ल्याएको बजेटलाई प्रतिपक्ष मान्यज्यूहरूले चुनावमुखी भन्न मिल्छ? सभामुख महोदय, यो बजेटलाई समर्थन गर्न कुनै पनि राजनीतिक दलले रतिभर पनि हिचकचाउनु पर्दैन। ढुक्क भए हुन्छ, उत्कृष्ट बजेट आएको छ। बजेटको सबैभन्दा सुन्दर पक्ष कृषिलाई पहिलो प्राथमिकता दिएर राख्नु नै यो एउटा सुन्दर पक्ष मैले मानेको छु। सभामुख महोदय, मैले सधैँ भन्ने गरेकी छु, सत्यता र कृषिमा मात्रै हामीले बोलिराख्दाखेरि यो सत्य कुरा पनि हो। सभामुख महोदय,